उहाँ घोराई दाङबाट हुनुहुन्छ, रामचन्द्र केसी।
नमस्ते, के छ हालखबर?
ठिक छ दाइ।
ठिक छ?
हजुर।
तपाईँसँग त धेरै रहेछ कुराहरू गर्नको लागि।
हजुर दाइ। म चाहिँ दाइ सानो जब 19 वर्ष थिएँ अनि त्यतिखेर चाहिँ मलाई कारागार भयो दाइ। 21.5 वर्ष मुद्दा हान्यो, कैद हान्यो नेपाल सरकारले।
21.5 वर्ष?
हजुर, 21.5 वर्ष।
के को लागि तपाईँलाई कारागारमा हालिएको थियो?
अब हाम्रो गाउँ रोल्पामा चाहिँ मेला हुन्थ्यो दाइ। मेलामा चाहिँ अब माथि खसी बोका काटेर तल आयो, खोलामा आयो, खसी बोका धोयो सबैले। अनि धोइसकेपछि तल झ्यामझुम लडिदिए सबै मान्छेहरू। अब गाउँको म त राम्रोसँग चिन्दा पनि चिन्दिनँ, राजनीतिक दलको व्यक्ति मर्नु भएको रहेछ, दुई गाउँको झडपमा चाहिँ बित्नु भएको रहेछ। हस्पिटलमा आएर हेर्दाखेरि जो जो मान्छे हस्पिटलमा छ नि गाउँको, त्यो गाउँको सबैको नाम हालिदिएर चाहिँ बाउ छोरा काका भतिजा छाक्कै दाइ भाइ गरेर 20 जनाको हालिदियो कि एउटा राजनीतिक दबाबको कारणले गर्दा। जाँदाखेरि अब पक्रियो, पक्रेर लग्यो भित्र, पूर्वोक्ष भनेको छ, अब 3 महिना भनेको छ, फेरि 120 दिन 90 दिन के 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 भनेर 2.5 वर्ष काट्यो।
कति बस्नुभयो भित्र चाहिँ?
5 वर्ष बसेँ दाइ।
विदाउट केही पनि मिस्टेक नगरिकन?
हजुर, अब मर्ने मान्छे देखे पनि छैन, चिने पनि छैन। अब चाहिँ आरोप लाग्यो, लागेपछि अब छानबिन त यस्तै हो नेपालको होइन।
तपाईँलाई मन नपर्ने जागिर भनेको पुलिस, नेपाल पुलिसको?
हजुर, सुरुमा मलाई थुन्छ गार्ड बस्छ नि, त्यसलाई थाहा छ यो निर्दोष छ भनेर, तर बोल्न सक्दैन। त्यो के काम लाग्यो त? अब एउटा मानवता भन्ने छैन। विविधजना मेरो सपना थियो, मेरो घर परिवारको सपना थियो, मेरो बाउको इज्जत थियो, सबै गयो नि दाइ। अनि त्यही भएर चाहिँ म त्यो जागिर चाहिँ खान चाहन्न कि। म अब सानैदेखि लाउरे हुने सपना बोकेर हिँडेको मान्छे, मेरो बाउ पनि अब त्यही यसमै हुन्थ्यो। अनि बाउले चाहिँ अब लकडाउनमा नाम निकाल्नुपर्छ भनेर भन्नुहुन्थ्यो, म त्यहीमै फोकस थिएँ। अनि जब म कारागार 2.5 वर्षसम्म अझै निस्केर म गर्नु सक्छु, लाउरेमा भिड्छु भन्ने मेरो सोच थियो। अनि त्यहाँ मलाई 21.5 वर्ष मुद्दा हानिसकेको त सकियो सबै। अनि मेरो जिन्दगी यही रहेछ भनेर अनि लाउरे हुने सपना आइरहेको थियो कि। अनि बाहिर पनि सुन्थेँ अब यतिजना रोल्पादेखि यतिजना मान्छेहरू लाउरे भएछ भनेर, अब म लाउरे हुन्न भनेर ट्याटु स्याटु खोपिदिएँ। यो सपना मेटियोस् मेरो, ममा मलाई पीडा नदियोस् भनेर। अब यहाँ समाजमा, नेपाली समाजमा त यो क्रिमिनल, डाइरेक्ट क्रिमिनल भन्छ क्या दाइ। हामीलाई अब पुनः अब नयाँ तरिका जीवन यापन गर्न सजिलो छैन दाइ, बहुत गाह्रो छ दाइ। म जस्तै 21,500 युवाहरू कारागारमा छ, त्योमा 16,000 युवा मात्रै छ। भोलि बिहान हाम्रो पनि जीवन रहेछ है बाहिर, हामी पनि यी यसले गरे त होइन, यो यहाँसम्म पुग्यो त भनेर इन्सपायर हुन् तिनीहरू भनेर म यहाँसम्म आऊँ।
हामीले देशको नियम कानुनप्रति आम नागरिक विश्वास गुमेको हो भन्दाखेरि यहाँ यो फर्ममा छ कि प्रायले हुन्छ नि गुमेको छ भन्छ, किनभने अहिले जो पहुँचमा छ they are like free to do anything, उनीहरूले जे पनि गर्न पाउँछ।
True, true.
That's like really shitty, but like
म कारागारदेखि निस्केपछि के गर्छु भनेर मेरो बाबाले मलाई रिक्वेस्ट गरेँ मैले बाबालाई। अब हाम्रो उतादेखि चाहिँ अब इलिगली अमेरिका जाने चाहिँ हाम्रो उ थियो के चलन छ हाम्रो उता रोल्पा रुकुमतिर।
ओके।
अनि त्यहीको लागि पनि अब नेपालमा त केही गर्न सकिन्न, नेपाल सरकारले मलाई केही दिनेवाला पनि छैन, मेरो भविष्य त बर्बाद पार्दै पार्दै 55 लाख रुपियाँ मागेर इलिगल अमेरिका गएँ म।
55 लाख
हिँडेर अमेरिका गएँ म।
हिँडेर अमेरिका?
हजुर, जङ्गलको यो वर्ल्डको अहिलेको वर्ल्ड एक्सट्रिम जङ्गल भनेर, पानामा जङ्गल भनेर चिन्छ, वर्ल्डको डेन्जरस जर्नी भनेर। 7 दिन आफ्नो खाना आफै बोक्ने हो, हिँड्न सके हिँड्न सक्ने, न त मर्ने। यहाँदेखि इन्डिया गएँ, इन्डियादेखि एजेन्टले मलाई त्यहाँ ऊ रिसिभ गर्यो। त्यहाँदेखि म इन्डियादेखि रसिया, बार्सिलोना, अनि त्यसपछि कोलम्बिया, तुर्बो कोलम्बियाको समुद्रमा चाहिँ हामीलाई हाल्यो होइन माफियाले। अब सबलाई हामी 20 जना चाहिँ थियो क्या, 20 जनालाई हालिदियो। अफ्रिकनदेखि लिएर धेरै देशका रिफ्युजीहरू थियो त्यहाँ। अनि हामी सँगै जर्नीको बेलामा भेट भयो। हामी जङ्गल यात्रा सुरु गर्नु थियो, त्योभन्दा अगाडि अब हामीले समुद्र पार गर्नु थियो। सानो सानो बोट थियो, स्पिड बोट थियो। अनि जाँदा जाँदै लास्टमा चाहिँ उता पुलिस रहेछ। अनि त्यसपछि एकजना अफ्रिकन त्यो दाइ चाहिँ त्यो मरेछ क्या उता। उतादेखि ड्याङ ड्याङ 4 फायर गोली हानेपछि हामी भाग्यौँ के, जङ्गल जता छ त्यतै भाग्यो। नेपाली नेपाली भन्यो होइन, नेपाली नेपाली भन्दाखेरि जता नेपाली छ त्यतै दगुरिने भयो। मान्छेको पाइलाहरू हेरेर, मान्छे कहाँ कहाँ हिँडेछ, चाउचाउ बिस्कुटको खोलहरू हेरेर जङ्गल 7 दिन हिँड्यो।
अनि त्यसपछि चाहिँ हामी पानामा भन्ने क्याम्पमा पुग्यौँ, त्यहाँ 7 दिन हिँडेर। अनि त्यहाँबाट चाहिँ निकारागुवा भन्ने ठाउँ फेरि अहिले चाहिँ टेरोरिस्टहरू धेरै रहेछ क्या, माफियाहरू धेरै। अनि हामीहरू जाँदाखेरि झ्यापझ्यापमा हामीहरूलाई पक्ड्यो। एउटा नेपाली दिदी बहिनी थियो, उसलाई पनि उता लगेर चेक गरायो, चेक गरेर नाङ्गै बनाएछ। पछि दिदीले भन्थ्यो। अनि ठुल्ठुलो हतियारहरू लिएर बसेछ, अब केही पनि गर्न सकेन। अब उता गएर सबै रोयौँ, त्यो दिदी पनि रोयो, हामी पनि रोयौँ। अनि दिदीलाई अब माफी माग्यौँ, अनि त्यो दिदीको झोलाहरू बोक्थ्यौँ, बोकेर त्यस्तै यात्रा गर्दै गर्दा पुग्यौँ। पुगेर उता गएर भएन, केस लड्यो। $14,000 चाहिँ मैले नेपाली वकिललाई दियो। त्यो नेपाली वकिलले चाहिँ मलाई हेर्नु ठाउँमा चाहिँ मलाई ठग्यो, उसले ठगेर मेरो केस राम्रोसँग रिप्रेजेन्ट गर्दैन। अनि त्यसपछि अस्ति भर्खर चाहिँ जुलाई 13 मा चाहिँ मलाई चाहिँ डिपोर्ट गरिदियो।
Now you back in Nepal.
हजुर।
अहिले चाहिँ जोस के अरे family relation is good.
Family relation राम्रो छ, तर मसँग चाहिँ अब अहिले पहिला जस्तो बाबा खुलेर बोल्नुहुन्न धेरै। किन हुन्छ होला, अब तेरो छोरा उस्तो, तेरो सुरुमा त तेरो छोरा अपराधी हो होइन, लड्नुभयो। आँसु मलाई भेट्न आउँदाखेरि आँसुसँग आउनुहुन्थ्यो, म हेर्न सक्दैन थिएँ बाबालाई। 5 वर्षमा 4 चोटि आउनुभयो।
अहिले के भन्न चाहनुहुन्छ तपाईँ आफ्नो बुवालाई या हाम्रो टिभी मार्फत?
म सधैँ भन्छु, म निर्दोष थिएँ बाबा, तपाईँले पत्याउनु भयो, मेरो लागि लड्नुभयो, सिङ्गो नेपाल सरकारसँग लड्नुभयो। Thank you so much बाबा। म अझै भन्छु बाबा, तपाईँको विश्वास म कहिले पनि गुमाउँदिनँ, लड्छु जिन्दगीसँग, हार कहिले पनि खाँदिनँ। म तपाईँलाई शिर ठाडो बनाएर हिँड्न लायक बनाउनेछु।
You are a very brave man. Very brave. Hats off.
तिमी लडिने रहेछौ। You are a warrior man.
You are a warrior, man. You are a warrior.
Thank you so much.
That's very heavy.
Thank you.
This is like more than a roadie, I would say. तिमीले जति दुःख
More than
And
कष्ट
a
like यो फर्ममा पनि उसले जे जे लेखेको छ नि, होइन, I really like appreciate this.
सहेर यहाँ आएछौ, भेरी मच एक्सप्रेसिभ छ।
I really appreciate this. Himalaya रोडिजको बारेमा चाहिँ कसरी थाहा पायो?
पहिला चाहिँ कारागारमा चाहिँ एउटा मात्रै टिभी थियो क्या त, 7वटा 8वटा रुम थियो हाम्रो रोल्पा कारागारमा। अनि घुम्दै घुम्दै पालो चाहिँ आउँथ्यो क्या, रोडिज रोडिज भने मलाई त थाहा थिएन पहिला। अनि त्यसपछि रोडिज आउन लाग्यो, ठ्याक्कै रोडिजको डे आउनु लाग्यो भने अनि ठ्याक्कै पैसा दिने क्या, 50 रुपियाँ उठाएर हेर्ने गर्थ्यो क्या दाइ। अनि त्यसपछि म यहाँदेखि आयो, अनि आइसकेपछि चाहिँ एमा सोरुमको एउटा चिनेको दाइ हुन्छ क्या, लक्की भन्ने। अनि आइज है अडिसन दिन तैँले भनेर बिहानै 7 बजे गयौँ, 7 बजे गएर लाइन कुरिराख्यौँ।
मलाई थाहा छैन तपाईँ रोडमा सेलेक्ट हुन्छ कि हुँदैन। मेरो लागि तपाईँ रियल हिरो। यो ब्यान्ड तपाईँलाई मेरो
Oh, nice.
Thank you दाइ, thank you.
Hats off. Hats off.
अब अलिकति फिजिकल के छ तिम्रो, अब you have to show us.
यहाँबाट एकदम सफ्टली फेरि ब्याक। नाइस।
अलि फास्ट, अलि फास्ट।
अब यहाँदेखि यहाँसम्म झुन्डिँदै आऊ।
राम, रोडिजमा तिमीलाई किन सेलेक्ट गर्ने?
म जस्तै अरू युवाहरू जुन जेल जीवन कतारमा छ त्यहाँहरूलाई म इन्सपायर गर्नेछु। त्यहाँहरूले हारेको हिम्मतलाई म चाहिँ मेरो थ्रु अब केही गर्न सकिन्छ है समाजमा भन्ने खालको दृष्टिकोण उहाँलाई म त्यस्तो खालको इन्सपायर उहाँहरूलाई गर्न चाहन्छु। मेरो बाबाले मेरो लागि जति दुःख गर्नुभएको छ, मेरो बाबाको लागि म प्राउड फिल गराउनेछु। लास्ट आवरसम्म पनि लड्नेछु, हजुरलाई त्यस्तो निराश बनाउने छैन।
र अब पालो यता ग्याङ लिडर्सको। Congratulations!
Thank you दाइ,
Ram, जब कि चारजनाले बजाएको छ होइन, विथ रेस्पेक्ट बजर म पनि बजाउँछु।
thank you so much. Thank you दाइ, thank you दाइ, thank you दाइ, thank you दाइ, thank you.
Literally respect man.
Respect bro. त तिमी त धेरै लाइफमा त्यस्तो धेरै असफलहरू गरेर पनि अगाडि बढ्दै गइरहेछौ। यो के अब म केही भन्न सक्दै सकिरहेको छैन अहिले।
सायद कसैलाई पहिलोचोटि भनिरहेको छु होला कि, त्यसरी चाहिँ मेरो टिमलाई तपाईँको जरुरत छ, त्यसैले आइदिनु भन्छु म चाहिँ।
धेरैजना मान्छेको लागि तपाईँ चाहिँ एकजना इन्सपिरेसन हुनुहुन्छ। मेरो टिममा आउनु चाहनुहुन्छ भने हृदयदेखि नै स्वागत छ तपाईँलाई।
जुन तपाईँले एउटा एनर्जी लिएर आउनु भएको छ नि रोडिजमा, र बाउको सपना पुरा गर्छु र बाउलाई रोडिज जिताएर देखाउँछु भनेको छ नि, त्यो चाहिँ म गराउन सक्छु।
पालो तिम्रो।
सबै जजहरूलाई म चाहिँ रेस्पेक्ट गर्छु होइन। अब मेरो बाउको लागि, बाउको नामको लागि म लाहुरे दाइ जान्छु। उहाँको अब नाम अब मेरो उ
हो,
Sure, sure, sure.
गरेर लाहुरे दाइ जान्छु।
जसैको जसुकैमा आउनुहोस् तपाईँ रोडिजमा आउनुभयो त्यही
आउनुभयो
यो इम्पोर्टेन्ट।
ठुलो कुरा हो क्या।
त्यही नै खुसी छ, त्यसमा नै खुसी छ।
Seriously, we are very happy. Good choice यार।
Good choice, good choice.
Good choice, good choice.
Laure.
Yo.
Yo yo. Yes, yes.
Nice one, nice one.
Welcome to Roadies.
अब मलाई अरू चाहिन्न।
कोही छैन
रोडिजमा
Let's have a celebration, man.
छम छम नाचिदेऊ उठी बसी, हातमा बोतल राँगाको सुकुटी। छम छम नाचिदेऊ उठी बसी, हातमा बोतल राँगाको सुकुटी।
Nice, nice, nice. All right.
Nice, nice.
ल बधाई छ रामचन्द्र। All right.
Congratulations, man.
Good to have you here. Himalaya रोडिजको यात्रा तिम्रो सुरु भएको छ।
एकदमै खुसी लाग्यो।
Keep up this positive attitude है। See you soon.
यो कहानी पो एउटा यहाँ आयो, यस्तो कहानीहरू कति छ होला कि, हजारौँ होला।
यस्तो त हजारौँ छन्।
We're from cities and we are privileged still, but we still complain, we still suffer with so many things.
एकदम हामीले भन्न मात्र सक्छौँ क्या त्यो कुरालाई।
हुन्छ नि, हामी पनि बुझेका छौँ, तर यी व्यक्तिहरू चाहिँ भोगेका छन् क्या यिनीहरूले।
यसले त मभन्दा कति सिकेछ।
जुन जेल जीवन कतारी भएको छ त्यहाँहरूलाई म इन्सपायर गर्नेछु। त्यहाँहरूले हारेको हिम्मतलाई म चाहिँ मेरो थ्रु अब केही गर्न सकिन्छ है समाजमा भन्ने खालको दृष्टिकोण उहाँलाई म त्यस्तो खालको इन्सपायर उहाँहरूलाई गर्न चाहन्छु। छम छम नाचिदेऊ उठी बसे, हातमा बोतल राँगाको
Nice, nice, nice. All right.
Nice, nice.